यो राजीनामावाला प्रकरणमा हामी फेरि छुट्दैन, ब्याक हुँदैन, हामी ब्याक हुँदैनौँ।
राजीनामा प्रकरणबाट तपाईँहरू ब्याक हुनु भएको छैन, लुकाउनु भएको छैन।
यति कुरा चाहिँ प्रश्न आउनै पर्छ, उहाँले राजीनामा दिनै पर्छ।
गृहमन्त्रीको राजीनामा आउनै पर्छ। तर
त्यस मेरो विचार त के छैन, मैले त रमेश लेखकजीलाई मेरो सुझाव पनि छ, तपाईँले किन ढिलो गरेर राजीनामा दिन?
पिन्छु म केही छैन, मेरो छोरी मात्रै आनन्दले राम्रो तरिकाले सलामत आओस्, म यति मान्छु। मैले दुःख गरेर हुर्काएको छोरी हो, म पनि एकल महिला भएर दुःख गरेर हुर्काएको छोरी हो। यो काठमाडौँ ठाउँमा घर घरमा काम गरेर पालेर हुर्काएको छोरी हो। यस्तो छोरीलाई तपाईँहरूको टिमले यति खुसी लागेको छ मलाई होइन। के भन्न चाहन्छु भने सबै जनताहरूलाई है, यस्तो मेरो जस्तो छोरीको जस्तो जिन्दगी कसैको छोरीको नहोस् भनेर म दिनरात प्रार्थना पनि गर्छु। किनकि मेरो छोरीले यति भोग्यो त अरूको छोरीले नभोगोस्।
माओवादीले भिजिट भिसामा अग्नि सापकोटा साट्यो। त्यसका लागि चाहिँ माओवादीका साथीहरूलाई बधाई दिन चाहन्छु। हामी गृहमन्त्री बोल्दै गर्दा हामीले उभिएका छौँ, गृहमन्त्री बोलिसकेपछि हामी बसेका हौँ।
रेकर्ड हेरौँ न। पछि पछि बोलेपछि भनिरहेको बोली हो, त्यही भने सन्तुष्ट हुनुभयो
अब बोलिसकेपछि के गर्ने त? सन्तुष्ट होइन। गृहमन्त्री बोलिसकेपछि हामीले के गर्ने? बोल्दै गर्दा हामीले उभिएका छौँ, बोलिसकेपछि हामी बसेका हौँ।
बोलिसके।
छानबिन समिति आवश्यक छ र अहिलेको मात्र होइन, 2064 सालदेखि अहिलेसम्मको सबै छानबिन समिति आवश्यकता छ। आज चाहिँ संसदमा चाहिँ बडा रमिता भयो। प्रतिपक्ष दल माओवादीले भिजिट भिसामा अग्नि सापकोटा साट्यो। त्यसका लागि चाहिँ माओवादीका साथीहरूलाई बधाई दिन चाहन्छु हामी।
के भन्नुभयो माननीयज्यू?
अहिले के भयो भने भिजिट भिसा प्रकरणमा माओवादीका साथीहरू झुक्नुभयो र आज आत्मसमर्पण गर्नुभयो र एउटा प्रतिपक्षले चाहिँ साथ दिएपछि गृहमन्त्रीको राजीनामा माग्ने कुरा, संसदीय छानबिन समिति बन्ने कुरा चाहिँ अल्पमतमा परेको अवस्था रह्यो।
होइन, त्यो अग्नि सापकोटासँग चाहिँ साटासाट भयो भन्दा अलिक प्रश्न
साट्या हो नि
यो चाहिँ कसरी हुन्छ र अग्नि सापकोटासँग त्यो र यो त फरक इस्यु होइन, त्यो भनिदिनु न, भनिदिनु।
त्यो मजाले साट्यो जस्तो हो। यो कसरी हो, यसरी हुन्छ। म तपाईँलाई यसरी भन्छु, कसरी हुन्छ भने नेपालको कानुनमा प्रचलित ऐनमा फौजदारी कसुरमा ज्यान मार्ने उद्योगमा कुनै पनि व्यक्तिलाई अदालतले पक्राउ गर या छानबिन गर भन्ने बित्तिकै त्यस्ता व्यक्तिलाई बाहिर राखेर अनुसन्धान हुँदैन।
अदालतले छानबिन गरेर पक्राउ गरेर भनेको छ र त्यो त मिसलिड भएन।
अदालतले त स्पष्ट के भनेको छ भने छानबिन गर्ने बाटो खुला गरिदिएको छ। त्यस्तो ज्यान मार्ने उद्योग हो, मान्छे मारेको मुद्दामा त्यो बाहिर बसेर छानबिन हुँदैन। त्यो चाहिँ फौजदारी कसुरको नियमावलीभित्रै पर्छ। त्यो भएको हुनाले त्यो विषयमा उहाँलाई पक्राउ नगर्ने, भिजिट भिसा प्रकरणमा चाहिँ जसरी पनि हुन्छ गृहमन्त्रीको राजीनामा नमाग्ने र साथसाथै अर्को कुरा के नगर्ने भने छानबिन समिति पनि नबनाउने कुरामा सहमति भएर आज सिधा भाषामा भन्ने हो भने भिजिट भिसा प्रकरण माओवादीले अग्नि सापकोटासँग साट्यो। त्यो भएर हामी विरोध जनाउँछौँ र अहिले पनि अहिलेको गृहमन्त्री मात्र होइन, 2000
तपाईँहरूले गृहमन्त्री बोलिसकेपछि तपाईँहरू बस्नुभयो, राप्रपा बस्यो, यसमा के भएको?
हामी बसेका छैनौँ, हामी बसेका छैनौँ।
अनि त्यहाँ त संसदमा बस्नुभयो, त्यहाँ त हेऱ्यौँ हामी, त्यहाँ माथिबाटै हेरिरहेको थियौँ।
तपाईँले हेर्नु भन्दैन रहेछ, हामी चाहिँ उभिएरै तपाईँले गलत आँखाले हेर्नुभयो, संसदको रेकर्ड हेर्नुहोस्।
गृहमन्त्री बस्नु भएपछि बोल्नु भएपछि
हामी बसेका छैनौँ, हामी उभिएका छौँ। यतिसम्म पनि तपाईँले हेर्नुहुन्न भने म तपाईँसँग के कुरा गरौँ?
होइन, तपाईँ बस्नु भएको थियो, राप्रपा अध्यक्ष बस्नु भएको थियो, हामीले देखा कुरा भने किन हो भनेर सन्तुष्ट हुनुभयो कि भनेको
छैन, हामी बस्नु भएको छैन, देखेको कुरा होइन। तपाईँले झुटो कुरा बोलेको र सबैका अगाडि छलकपट गरेको, संसदको रेकर्ड हेरेको हुन्छ नि। हामी गृहमन्त्री बोल्दै गर्दा हामीले उभिएका छौँ, गृहमन्त्री बोलिसकेपछि हामी बसेका हौँ।
रेकर्ड हेरौँ न। पछि पछि बोलेपछि भनिरहेको बोली हो, त्यही भने सन्तुष्ट हुनुभयो
अब बोलिसकेपछि के गर्ने त? सन्तुष्ट होइन। गृहमन्त्री बोलिसकेपछि हामीले के गर्ने? बोल्दै गर्दा हामीले उभिएका छौँ, बोलिसकेपछि हामी बसेका हौँ।
बोलिसके।
र अर्को कुरा के हो भने स्पष्टका साथ अहिले पनि हामी छानबिन समिति आवश्यक छ र अहिलेको मात्र होइन, 2064 सालदेखि अहिलेसम्मको सबै छानबिन समिति आवश्यकता छ। यो एकजना गृहमन्त्रीको मात्र प्रकरण होइन, यो लामो समयदेखि हुँदै आएको छ, यसको छानबिन हुनुपर्छ। धन्यवाद।
राजनीति गर्ने मान्छे के हुन्छ भने नि तपाईँको नेपालमा अथवा अन्य मुलुकमा पनि अथवा विश्वमा राजनीति गर्ने व्यक्ति जब सम्पत्तिको लोभ लालचमा फस्छ त्यो मान्छेले राजनीति गर्दैन।
हजुर। हजुर। हजुर।
त्यो भनेको तस्कर हो, गुन्डा हो, होइन, भ्रष्ट हो भनेर बुझ्नुहोस्।
हजुर।
राजनीति गर्ने मान्छेले इतिहास लेख्ने हो, सम्पत्ति कमाउने होइन।
हजुर।
पहिलो नम्बर कुरा।
हजुर। हजुर।
अब तपाईँ हामीले गर्यौँ के भन्दा संसदीय व्यवस्था मान्यौँ, होइन?
हजुर।
तपाईँ कम्युनिस्ट लाई भोट हाल्नुभयो, संसदीय व्यवस्था मान्नुभयो, तपाईँले झुकेकै यहीँ हो र झुक्याएको यहीँ हो, होइन?
हजुर। मान्नुभयो। हजुर।
जो कम्युनिस्ट हो उसले संसदीय व्यवस्था नै मान्दैन दुनियाँमा, बुझ्नुभयो? जो कम्युनिस्ट हो नि त्यसले संसदीय व्यवस्था मान्दैन।
हजुर।
यसो हुँदा तपाईँको नेपालमा पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुनुपर्ने, पूर्ण समानुपातिक निर्वाचन प्रणाली, प्रत्यक्ष कार्यकारी राष्ट्रपति, अस्तित्व सहितको पहिचान, पहिचान सहितको संहिता, संहिता सहितको संविधान। राजनीति भनेको फ्री सर्भिस हो। तस्करहरूले गर्न थाल्यो राजनीति। अहिले त संसद भवनभित्र तपाईँ हेर्न जानुहोस् त है, त्यहाँ तस्करहरू छन्, केटी तस्कर छन् होइन, अनि तपाईँको ठेकदारहरू छन् है, अनि तपाईँको यो सुन तस्कर छन्, मानव तस्कर छन् होइन।
हजुर हजुर
यसो हुँदा तपाईँको ईश्वर, ईश्वर तिमी एक कलाकार म एक कलाकार, ईश्वर तिमी एक कलाकार म एक कलाकार, फरक यति छ। ईश्वर तिमी एक कलाकार म एक कलाकार, फरक यति छ। तिमीले बनाएका मूर्तिहरू मानव तस्कर गर्छन्, मैले बनाएका मूर्तिहरू नतमग्न हेर्छन्, दुनियाँले पुज्छन्। ईश्वर फरक यति छ, तिमी एक कलाकार म एक कलाकार, ईश्वर फरक यति छ। अब तपाईँ बुझ्नुहोस्, नेपालमा राजनीति होइन, देश लुट्ने लुटेरा, जनता लुट्ने लुटेरा, तस्करहरूले राजनीति गरेको हुँदा यो अवस्था सिर्जना भएको हो।
हजुर।
यति बुझ्नु, धेरै बोलेर अर्थै छैन।
तर सर यो अहिलेको यो राजनीतिलाई हेरिराख्दाखेरि छ नि, यो राजनीतिलाई हामीले हेरिरहन्छौँ नि, यो राजनीतिमा हेर्नुहोस् त अहिलेको यो अवस्था छ नि, यो भिजिट हेर्नु, भिजिट भिजाको प्रकरणमा सर अहिले लगभग लेखक विरुद्ध 2000 भन्दा बेसी मुद्दा सङ्कलन भइसकेको अवस्था छ, पीडितहरू आइरहेको अवस्था छ, रुँदै आइरहेको अवस्था छ।
यो राजनीति होइन।
तर यहाँ सरकार चाहिँ सरकारले ढाकछोप गरेको छ, काखा गर्यो पाखा गरियो भनिरहेको अवस्था छ।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
हेर्नु त संसद भवनमा अवरुद्ध भइरहेको छ, संसद चलिरहेको अवस्था छैन, सदन चलिरहेको अवस्था छैन।
यो विषयवस्तु के हो भने नि, 7 लाख भन्दा बेसी मान्छे यिनीहरूले भिजिट भिसामा बेचेको छ।
उनीहरूले बेचे, मानव तस्कर गरेको छ सर।
त्यो तस्कर गर्ने गृह मन्त्रालयको मिलोमतोमा, एयरपोर्टको अध्यागमनको मिलोमतोमा र तपाईँको यो ट्राभल एजेन्सी अनि यो मान्छे विदेश पठाउने यो धेरै जस्तो पुतली सडकमा छन्, यो बागबजार एरियामा छन्, अनि त्यो चारखालको एरिया त यी नै त यो भित्र भन्नुहोस् त तपाईँ, यी सब मानव तस्कर हुन्।
हजुर
त्यो मात्रै होइन है।
हजुर
अब यस्तो तस्करले चलाएको देश तपाईँ पाखुरीहरू बाहिर बेच्नुहुन्छ है, एउटाका पाखुरीहरू बाहिर बेचेर रेमिटेन्स ल्याएर झन्डा हल्लाको गाडी लिएर तपाईँ हिँड्नुहुन्छ होइन। त्यो मन्त्रीको स्वास्नी कुन हिसाबले हिँडेको होला कि लाजै छैन भनेको, इज्जतै छैन, लाजै छैन। यता कुकुर डोर्याउनेलाई सम्मान गर्नुभयो तपाईँले, भैँसी डोर्याउनेलाई अपमान गर्नुभयो तपाईँले।
हजुर। यसको मतलब भन्न खोजेको के हो सर?
यसको मतलब भनेको कुरा राजनीतिक नेपालमा किसान मैत्री कृषि विकास ब्याङ्क छैन, किसान मैत्री कृषि मन्त्रालय छैन।
हजुर हजुर
यो किसानका जति पनि सबभन्दा महान किसान हुन्छ हेर्नुहोस् है, त्यो राजनीतिले त्यसलाई ट्र्याकमा ल्याएन, किसानमाथि नै राजनीति गरेर किसानको नाम बेच्यो, बुझ्नुभयो।
हजुर।
अब गगन थापा बाख्राको पैसाले गगन थापालाई कहिले छोड्दैन।
सर अब अहिलेको हेर्नु न, हिजो अघि मात्रै अब दिलभूषण पाठक जस्ता व्यक्तिहरूलाई हिल्टनको विषयमा बोल्दाखेरि, सेयरको विषयमा बोल्दाखेरि पक्राउ पर्नलाई होइन पक्राउ पुर्जी गर्यो। अहिलेका जुन अब प्रेस काउन्सिलले सिधै फोन गर्छ, यसो हस्तक्षेप किन भइरहेको छ? प्रेस काउन्सिल जस्तो ठाउँमा, अध्यागमन जस्तो ठाउँमा होइन, अख्तियार जस्तो ठाउँमा अख्तियारले नै यहाँ थर्काइरहेको अवस्था देखिरहेको छ।
त्यो गुन्डागिरी हो। तपाईँलाई त उसले बोल्न दिँदैन,
यो के गर्दा राम्रो हुन्छ? यो त
तपाईँ जस्तो व्यक्तिलाई उसले किन बोल्न दिन्छ, किन बोल्न दिन्छ तपाईँलाई? अर्का बेइज्जत किन गर्ने?
जे हुन्छ गरिरहनु दिनु पऱ्यो, आँखा चिम्लो गरेर भने मिडियाकर्मीले पनि बोल्नु पाएन, सरकारले पनि बोल्नु, सरकारले जे मलाई त्यही गर्न पाइयो।
तपाईँले पाउने पाइयो।
के सर यो किन यस्तो भइरहेको छ?
तपाईँले हिजो किन भोट हाल्ने? तपाईँले भोट हाल्ने जिताएको परिणाम हो,
भनेपछि यहाँनिर जनता बेचिँदाखेरि पनि कानमा तेल हाल्न बस्नुपर्ने अवस्था
केही हुँदैन, केही पनि हुँदैन। यो सबै जनतालाई भ्रम छरेको हो। त्यो माधव नेपाललाई केही भएछ भने मैले त्यसको पार्टी खानु।
लेखकलाई त अब हेर्नुहोस् त छुट दिइरहेको अवस्था छ।
लेखकलाई किन राजीनामा दिने? उसले राजीनामा दिन्छ किन?
त्यत्रो मानव तस्कर गर्यो भनेर भनिरहेको छ, रुँदै मान्छे आइरहेको छन्। हेर्नुहोस् त एउटा महिलाको विदेशको एयरपोर्टबाटै भिजिट भिजामा गएको व्यक्ति आएर उहाँ रोएर मेन पावरसँग पैसा माग्दाखेरि तँलाई मारिदिन्छुसँग भनिरहेको अवस्था छ।
तपाईँ कुन चाहिँ गृहमन्त्रीले मान्छे नबेचे होइन?
नेपाली काङ्ग्रेसको त विजय गच्छदार, खुम्बार खड्का है, कृष्ण सिटौला लगायत इभन पञ्चायती कालदेखि यता सबले गृहमन्त्रीले मान्छे बेचे।
हजुर हजुर। तर अहिले आएर अख्तियारले किन छलाछुल्लो गर्नु पर्ने अवस्था आयो?
अख्तियारले केपी शर्मा ओलीले आदेश दिने, प्रेम राईले अख्तियार यत्रो वर्षसम्म किन नचला? यो त 16 वर्ष अगाडि भयो,
16 वर्षदेखि यता भइरहेको छ रक्तदर गरेर
16 वर्ष अगाडिको केस हो यो। अहिले किन यतिखेर आएर चलायो? फेरि पतञ्जलीको चलायो, गिरिबन्दीको किन चलाएन?
आफ्नै आफूले त कसरी चलाउनु त नि?
हो, कुरा त्यही हो, कुरा त्यही हो।
आफूले आफूले पक्राउ गर्न मिल्छ र यो
त्यो प्रेम राई भने चाहिँ कतिको मान्छे हो?
अख्तियारको?
अख्तियारको भुटानी केसमा चाहिँ काट्न लागेको मान्छे होइन। नेपालमा जनता छैन, रैती छ, जे गर्नुहुन्छ तपाईँ बोल्न पाउनुहुन्न।
भनेपछि तपाईँले बोलिरहनु भएको छ त फेरि भोलि तपाईँलाई पनि समाउनु सक्छ, मलाई पनि समाउनु सक्छ यहाँ फेरि।
त्यो हुन्छ, त्यो हुन्छ, त्यो दुई मात्रै छैन। तपाईँ यहाँ बोल्न पाउनुहुन्न। बरु पञ्चायती कालमा तपाईँ बोल्न पाउनुहुन्थ्यो, विभेद थियो, बुझ्नुभयो?
हजुर
विभेद थियो, विभेद भएकै हो है।
हजुर
बरु पञ्चायती कालमा यति कडा थिएन। अहिले त यो तानाशाह सरकार हो, यसले गर्ने यो बिचौलियाको सरकार हो, दलालको सरकार हो, होइन?
हजुर।
अर्को आयो भने त्यही, अर्को आयो भने त्यही, होइन? जो आए पनि उस्तै हुन्, कानै चिरेको कुनैले केही गर्दैन।
जुन आयो भने कानै छिरेको कुनैले नाप्दैनन्। गर्न आएको व्यक्तिले त हेर्नु त, गर्न आएको व्यक्तिले त भ्रष्टाचार काण्ड लागिरहेको छ। अख्तियारले हेर्नुहोस् त, बालेन शाह जस्तो व्यक्तिले पक्राउ गरिरहेको छ, रवि लामिछाने जो सरकारीमा सदस्य छैनन् रवि जस्तो व्यक्तिले उ गरिरहेको छ।
तपाईँको 50वटा गुन्डामा दुईवटा गुन्डाहरू थप्यो भने 48वटा गुन्डाले त्यो गुन्डालाई मार्छ। 50वटा गुन्डा थिए, दुईजना अर्को नयाँ गुन्डा आयो भने त्यो अरू गुन्डाले छ नि, त्यो गुन्डालाई मारिदिन्छ।
हजुर हजुर हजुर। भनेपछि रविलाई र बालेनलाई सकाइन्छ यिनीहरूले।
हो,
जस्तै रविको अड्डा सारको विषयमा आएर छ नि सर, रविको अड्डा सारको निम्ति दिएको निवेदन।
तपाईँको सुन्नुहोस्, यहाँ ओडाको ओडा सदस्यदेखि लिएर अध्यक्षदेखि लिएर होइन, पालिका, वडा पालिका, गाउँपालिका, जुन जुन पालिका भए पनि त्यो तरिका मिलाई मिलाई खाने एउटा समिति छ है।
हजुर हजुर।
त्यो सबैजना यिनीहरू चाहिँ तस्कर हुन्, तस्कर हुन्। यो देशको जनताले तिरेको करको पसिनाको रगत पसिना खाने जुवाहरू हुन्, यिनीहरूले खान्छ।
त्यो मानव बेचबिखन गर्नु जस्तो जघन्य अपराधमा पनि सरकार चुप लागिरहेको अवस्था छ नि।
त्यो तपाईँले गरेको भए तपाईँ जेलमा हुन्थ्यो, उनीहरू आफैले गरेको भए केही पनि हुँदैन।
रविलाई त लगाएर थुनिरहेको अवस्था छ हेर्नुहोस् त।
रवि हिरो भएर आएको हुन्थ्यो।
जनताको निम्ति सोचे, आफ्नो निम्ति सोचे भए रवि थुनिन्थेनन्।
तपाईँको रविको यहाँ नेपालमा राजनीतिक दलको अगाडि रविले केही गरे होइन।
रविले त फाइल पल्टाउन खोजेको, पल्टाउन दिएन, थुनिदियो।
रविले पल्टाउँछु पल्टाउँ पल्टाउँ भनेको मात्रै पल्टाउन नसक्या होइन।
हजुर।
रविको ठुलो गल्ती छ।
रवि उनीहरूसँग मिल्नुपर्ने अवस्था थियो नि त, भन्छ खाइदिनु पर्ने अहिलेको जनताहरूलाई जसरी यिनीहरूले रगत चुसेका छन्।
राजनीति आउनु पर्ने हो भने त्यही अनुसारले जस्तो माग्नु पर्थ्यो त्यस्तै नाच्न जानु पर्थ्यो। सबभन्दा ठुलो भुल रवि सरकारमा जानु हुँदैन थियो, अरूलाई पठाउनु पर्थ्यो जस्तो सिकेर हुन्थ्यो।
हजुर।
सिकेर त आफू सरकारमा गएको छैन नि, आफू मन्त्री बनाएर पठाएको छ,
छैन। हजुर।
ऊ त गएको छैन नि, होइन?
छैन,
अब आफू गृहमन्त्री हुँदा पनि रविले केही गरे होइन नि,
गर्न दिनु पर्यो नि त्यो त्यहाँ त।
दिनु पर्यो भन्ने कुरा हुँदैन नि। त्यो क्यामेरा कसरी चलाउने भन्ने तपाईँ बरु 2 दिन बस्ने, 5जना मान्छेलाई चाहिँ अलिक टपको मान्छेलाई लगाएर धुन्दिया भए रवि हुन्थ्यो है।
हजुर हजुर। थुने त
मिलाउँदा मिलाउँदा 31 दिन गइगयो।
अब बेजन झारेको त बेजन झाला थुने, कैलाश सिरोहीलाई थुने। अब त्यसपछि आएर शेरबहादुर देउवाको श्रीमती अहिलेका त राष्ट्र के अरे अहिलेका मन्त्री हुनुहुन्छ उहाँ आरजु देउवा जस्तो व्यक्ति, उहाँलाई थुन्नको निम्ति गएको पुरो प्रहरी प्रशासनले पढायो, इन्डिया भागेर गएको भन्ने भनेको छ त।
तरिका पुगेन, तरिका पुगेन।
हेर्नुहोस् त, रातारात तरिका पुग्नु भयो, राजारामै सरकार ढलेपछि त के तरिका नपुग्नु त? सरकार ढलिसकेपछि के को सरकार पुग्नु तरिका?
सुन्नुहोस्, भएको चाहिँ के भने नि, त्यो जुन थाहा भयो नि,
हजुर हजुर। भुटानी शरणार्थी फाइल हेर्नुहोस् न,
जब बेचिन जहाँ पाउनु पर्यो सरकार गयो, जब सुई बालकोट र होइन बुढानीलकण्ठतिर घुम्न थाल्यो सरकार ढलिहाल्यो।
गयो रातारात ढल्यो। हेर्नुहोस् न,
हो,
म त गर्ने मान्छेले त दिइरहेको छ नि त, यहाँ त ढल्ने काम गर्दो रहेछ नि त।
यो गर्दै पाउनु तपाईँले हिजो संसदीय व्यवस्था मान्नु भएको छ, संसदीय व्यवस्था मानेपछि उनीहरूले जे भन्यो त्यही
हजुर हजुर। भनेपछि उनीहरूको जे जस्तो मारेर बताउँछ त्यस्तै नापिदियो भने चाहिँ रवि अहिले बाहिर हुन्थे
बाहिर। नेपाली काङ्ग्रेसले किस्तीमा राखेर प्रधानमन्त्री दिँदा खाइदिनु पर्थ्यो, किन नखाएको? कुनै माइकेलले केही ख्यासेन होइन नेपालमा, होइन?
होइन?
अनि उनीहरूले खाएको भए हुन्थ्यो नि।
खाइदिएर आफ्नो आफ्नो ठाउँमा गएर सेटिङ मिलाएर भन कुम्ल्याइदिएर उनी।
हामी जस्तो सिद्धान्तवादी नेता त रवि होइन, हामी त एउटा सिद्धान्तमा अडिग मान्छे हो, हामी चाहिँ असल कम्युनिस्ट हो, हामी जनतासँग हुन्छौँ, नेतासँग हामी हुँदैनौँ।
हजुर
हामी प्रत्यक्ष कार्यकारी राष्ट्रपति, राइट टु रिकलको व्यवस्था होइन, पूर्ण निर्वाचन समानुपातिक प्रणाली, यो देशमा दलित, आदिवासी, छेत्री होइन, मधेसी, मुस्लिमहरू एक हुनुपर्छ, सब जान्छ र नयाँ ढङ्गले देश चलाउनुपर्छ।
हजुर हजुर। जस्तै रविको अड्डा सारको विषय आइरहेको छ नि सर अहिले विषय हेर्नुहोस्, यस्तो गर्मी काठमाडौँमा पनि तपाईँ अहिले गर्मी पसिना पुछिरहनु भएको अवस्था छ। रवि भनेको एउटा कान्छो पार्टीको दुईचोटि गृहमन्त्री भएको व्यक्ति, एउटा ठुलो अदावा भएको व्यक्ति हो, उसलाई पाउनुपर्ने एउटा डेली वेज र सरकारले दिनुपर्ने अवस्था हो। तर हेर्नुहोस् त उहाँको श्रीमतीले अहिलेको के भन्छ भने कतै पनि आफ्नो घर पाए पर्छ भने, जेल परेको छ भने अड्डा सार गर्न पाइन्छ, सरुवा गर्न पाइन्छ। तर रविको यत्रो दिन भइसक्यो, लगभग आज 12-14 दिन जति भइसक्यो, 2 हप्ता जति भइसक्यो, अड्डा सार गर्नको निम्ति निकिताले निवेदन दिएको, निवेदन डिजीले साइनै गरिरहेको अवस्था छैन भनिरहेको छ। हेर्नुहोस् त यहाँ अरू जस्तो भए के पनि आएको छ सामूहिक सञ्जालमा, हरि ढकालले पनि भन्नुभयो कि अरू जस्तो नेता भए यति बेला हस्पिटल हुन्थे, रवि हस्पिटल पनि जानु परेको छैन, अरू जस्तो नाटक पनि गरेको छैन।
अब
तर रविलाई अड्डा सार्नको निम्ति हेर्नुहोस् त यहाँनिर प्रस्ताव राखिएको छ भनिरहेको छ।
रविलाई जेलमा राख्ने होइन हजुर, 84सम्म थुन्ने,
किन सर यस्तो, किन यस्तो
पार्टी तहस नहस पारिदिने। त्यो
रणनीति, कसको रणनीति हो यो?
यो
सिधै भनिदिनुहोस् तपाईँ, आज सिधै भनिदिनुहोस्।
काङ्ग्रेस र एमाले दुईटाको रवि नथुनिकन उनीहरूको सरकार सेफै हुँदैन।
यो अड्डा सारको कुरा किन सर, यो अड्डा सार गरेर डिजीले किन सिग्नेचर नगरेको, माथिको आदेश चाहिन्छ भनेर भनेर हेर्नुहोस् त।
अनि किन सार्ने भयो?
उसलाई त नजिक आउनु पऱ्यो नि त रवि त, रवि नजिक आयो भने त भेट जानलाई पनि उसको सभापतिदेखि काठमाडौँमा त चहल पहल हुन्छ,
त्यो भेट्न दिँदैन।
के कारणले गर्दा नगरेको यो?
हो, रवि छुट्ने बित्तिकै के हुन्छ थाहा छ?
हजुर
अब अहिले कतिजना सभासद छैन थाहा छ? यहाँ त यहाँ म एउटा कुरा भने तपाईँलाई, यो गिरिबन्धुको चाहिँ इस्यु किन उठेन, पतञ्जलीको मात्रै किन उठ्यो?
हजुर
यो पतञ्जलीको कुरा बुझ्नुहुन्छ तपाईँ? सब गरिब गरिब जनताको काभ्रेको गरिब गरिब जनताको ढिँडो खाने बारी होइन, यी चोर गद्दारहरूले होइन पतञ्जली भारतीय दलाललाई गाईको गोबर बेच्नेलाई चाहिँ यी दलालहरूले बेचे।
हजुर।
अनि नीतिगत निर्णयमा कानुन लाग्दैन भन्ने यस्ता गद्दारहरू त सुन्नुहोस्, त्यो गरिबको ढिँडो खाने बारी किनेर अनि भारतीय दलाल त्यो एउटा चाहिँ जोगीलाई बेच्ने कतिको दलालहरू हुनुहुन्छ।
352 पनि भनेको छ।
खै जसले बेचेको भए पनि त्यहाँको त्यो जनताको त्यो ढिँडो खाने बारी इमिडिएटली फिर्ता गर्नुपर्छ। यदि त्यो बारी फिर्ता गरेन भने यी दलालहरू छन् नि, यी दलालहरूलाई होइन यो चुरी खेलमा सुलीमा रोपेर मार्नुपर्छ।
हजुर।
जनता एकजुट हुनुपर्छ, तिनीहरूको जग्गा फिर्ता पाउनुपर्छ।
तर पतञ्जलीको फाइल त रविले रोस्टमबाटै भन्यो त, पतञ्जलीको फाइल खुलेको छ भने अहिले आएर किन गरियो सर यो? त्यो बेला रविले फाइल खोलेका, त्यो बेला अहिले त भाइरल भइरहेको अवस्था छ, अहिले आएर चाहिँ ल किन यो देखायो सरकारले? यो भिजिट भिजालाई ओझेल पार्नको निम्ति यो गरेको हो?
होइन, भिजिट भिसामा त केही पनि हुँदैन, तिन चारजना बेचे बेचे सकियो। अब
अझै बेच्छन् होला नि त, शेरबहादुर देवाल त बेच्न पर्ने अवस्था आइसक्यो भने त अहिले पनि बिक्री भइरहेछ।
दैनिक बिक्री भइरहेछ, दैनिक बिक्री भइरहेछ युवाहरू युवतीहरू दैनिक बिक्री गरिरहेछ। गृह मन्त्रालयको मिलोमतोमा तपाईँको सबै गृह मन्त्रालय मन्त्रीले बेचेका छन्।
जस्तो अब उसले हेरेर अब नारायणकाजी श्रेष्ठले हेर्नु त, नारायणकाजी श्रेष्ठको समयमा नारायणकाजीले जब यो कुरा थाहा पाए त्यहाँनिर ठप्प बनाइदियो भिजिट भिजाको। तपाईँले सुन्नुभयो होला, भिजिट भिजामा जानको निम्ति कति 3 महिना 4 महिना जब गृहमन्त्री चलाउनु भयो, एकजना व्यक्तिले भिजिट भिजामा लान दिएन। सक्दैन छ त, राम्रो मान्छे व्यक्ति आयो भने त सक्दैन छ त यो अवस्था।
तपाईँलाई म एउटा कुरा भनिहालौँ है, अब नारायणकाजी श्रेष्ठले गल्ती गरेको नगरेको छानबिनको कुरा भयो। अब संसदमा भिजिट भिसाको कुरा उठ्दैन, उठाएर रवि लामिछानेले मात्रै हो।
अब उनीहरू त बोले दिएन नि।
पछि आइतबारदेखि खुल्छ हेर्नुहोस्।
खुल्न नदिने भनिरहेको छ सर, राष्ट्रिय स्वतन्त्र पार्टीले त खुल्न नदिने। सबसम्म यो उनीहरूले 3 बुँदे 5 बुँदे पेस गरेको छ, तपाईँले देखिरहनु भयो होला। 5 बुँदे र 3 बुँदेसम्म जबसम्म सरकारले गर्दैन तबसम्म संसदै नखुल्ने, चाहे जेसुकै होस् चाहे जेसुकै होस् संसद नखुल्ने भन्ने अवस्था छ।
अब त उहाँहरूको आफ्नो चाहिँ एउटा रवि लामिछानेले त 41 दिन चाहिँ संसद कब्जा गरे होइन,
3 महिना
41 दिन हो,
3 महिना त संसद अवरुद्ध गरेको, 3 महिना अवरुद्ध गरेको, 41 दिन त ठप्पै बनाएको।
41 दिन ठप्पै भयो लद्दा ल।
3 महिना त तपाईँको अवरुद्धै भएको हो, ठप्पै त 3 महिना 41 दिन।
एउटा राष्ट्रिय स्वतन्त्र, अब राष्ट्रिय स्वतन्त्र माओवादी मिलिसकेको छ है,
हजुर, माओवादीले खुट्टा निकालिदियो।
निकालिसक्यो। अब तपाईँको संसद खुल्छ, संसद खुलेपछि राष्ट्रिय स्वतन्त्र पार्टीलाई पेलेर जान्छ, अनि पेलेर गइसकेपछि एमाले बाहिर हुन्छ, काङ्ग्रेस माओवादी इतर पक्षको मधेसी दल मिलेर सरकार बन्छ। यहाँ हुनु चाहिँ फेरि के पनि केही खासिँदैन है, फेरि यही कुरा बुझ्नुहोस्।
जस्तो रविको यो अड्डा सारको विषयमा छ नि सर, अघि मैले अलिकति कुरा गरेँ, अलिकति खोल्ने किन सर यो किन त्यो माथिबाट आदेश चाहिँ किन नगएको?
अन्त सार्दैन रविलाई, किन सार्ने? मानिसबाट आदेश किन दिन्छ? ऊ यो सबभन्दा दुश्मन, अनि उसलाई आदेश दिएर सबलाई भेट्न दिन्छ?
दुश्मनलाई हिरो बनाउनुको निम्ति नदिने?
उसले दिँदैन। त्यो कानुन हालिदिनुहोस्। नेपालमा कानुन छैन, कानुन तस्करलाई लाग्दैन, गुन्डालाई लाग्दैन, बलात्कारीलाई लाग्दैन होइन। तपाईँको पञ्चायतकालका नमिता सुनिता काण्ड खोइ, त्यत्रो दरबारको हत्या भयो त्यसको काण्ड खोइ होइन।
हजुर,
तपाईँको यहाँ पहिला चाहिँ त्यो भरत गुरुङ र डिबी लामा भनी सुन तस्कर थिए, त्यसको ऊ खोइ, पदम ठकुराईलाई गोली कसले हाल्यो त्यो मान्छे खोइ होइन, नमुना मात्रै भनेको होइन। तपाईँको गिरिबन्धु टी स्टेटको खोइ, तेरामक्स खोइ, खैबरी खोइ,
टेरामक्स खोइ, व्हाइट बडी खोइ, अब भुटानी शरणार्थीले खोइ।
भुटानी शरणार्थी खोइ। अस्ति भर्खर भुटानी शरणार्थीको मान्छे त मन्त्री बनेर ओठा लाली लाएर हिँडिरहेछन्। यस्तो देशमा तपाईँ न्याय खोज्नुहुन्छ हजुर? न्याय तपाईँको कानुन गरिबलाई लाग्ने हो। यो अहिले त एउटा रमाइलो गरे मात्रै हो, यो के पनि होइन, के पनि होइन। माधव नेपाललाई बाह्र हातको टाँगोले पनि छुँदैन। तपाईँ हेर्दै जानु होला, वकिलले मिलाउँछ, न्यायाधीशले एउटा फैसला गरिदिन्छ है, सक्यो।
तर सुशीला कार्कीले त बोलिरहनु भएको छ, पछिल्लो समय त न्यायालय नै न्याय दिने अवस्था जस्तो लागेन भनिरहेको छ।
न्याय मिल्दैन,
न्याय केमा सेटिङ हुन्छ सर?
न्याय पैसा
कसले सेटिङ गर्छ यो?
यो वकिलले मिलाउँछ, न्यायाधीशले घुस खान्छ।
यो त अब पहिलाकै व्यक्तिले भन्नुभएको हो यो।
शम्भु थापाले भने नेपालमा 90% गरिबले पीडितले न्याय पाउँदैन भनेर सुशीला कार्कीले भन्नुभयो। तपाईँ हामीले के बुझ्छ,
भनेपछि त्यहाँ दबाब हस्तक्षेप।
के बुझ्यो होइन त?
भनेपछि अख्तियारले जुन अहिले भिसाको काण्ड ल्याएको छ नि सर, हजुर
सुन्नुहोस् यहाँ, अब ट्याक्कै आकलन मलाई थाहा छैन।
हजुर,
बेहोस हुने सुई हालेर भट्टामा मान्छे पोल्ने मान्छे अस्ति भर्खर छुट्यो होइन, अफ्ताब आलम।
त्यो जगजाहेर सबैले छ।
बेहोस हुने सुई हालेर बेहोस है छटपटै राखेको थियो, त्यस्तो मान्छे नपाएर इँटा पोल्ने भट्टामा हालेर मान्छे पोल्ने मान्छे हिरो बनेर बाहिर निस्किएको छ।
हजुर, बम पड्किँदाखेरि बम पड्काएर
ए नेपाल होइन, विदेशमा यो सम्भव थियो। त्यस्ता न्यायाधीशलाई के हुनु पर्यो? टुरीहरूमा ल्याएर झुन्ड्याउनु पर्ने भने त्यस्तो पनि न्यायाधीश हुन्छ? दलालहरू, चोरहरू
रविलाई त फेरि त्यो न्यायाधीशले त अब सहकारी ठग भनेर महाठग भनेर पठाइरहेको छ त फेरि।
न्यायाधीशहरू नेपालमा वकिलले घुस दिने न्यायाधीशले घुस खाने भनेर शम्भु थापाले भने थाहा छ तपाईँलाई?
हजुर, त्यो त जगजाहेर छ, सामाजिक सञ्जालभरि भाइरल छ।
म भिडियो देखाइदिउँ। अनि 90% पीडितले यदि राज्यले चाह्यो भने है, राज्यले चाह्यो भने मलाई अहिले भर्खर मारेर पोको पारेर फालिदिन पनि सक्छ।
भनेपछि राज्यले चाह्यो भने गुण सभ्यलाई
आफ्नोलाई बचाउने अरूलाई कारवाहीमा हाल्ने संसदीय व्यवस्था हुने यही हो।
भनेपछि रविले न्याय पाउँदैनन्, दिँदैनन् यिनीहरूले।
पाइन्छ।
रासपाको एका सिट के गर्छ त अब? एका सिटले त संसद त अवरुद्ध गरिरहेको अवस्था छ।
यसो हल्लिन्छ, तल भत्ता खान्छ, सक्यो,
भनेपछि यिनीहरूले बोल्न दिएनन्, ताला लगाइदियो हो मुखमा।
पेलेरै जान्छ।
सरकारलाई किन यो लाज लजाएको अवस्था हो यो सरकारको?
नेपालमा सरकारै छैन नि,
अनि अहिले के त दुई तिहाईको सरकार बनिरहेको छ, के हो त यो?
सरकार होइन यो। उनीहरू लुटी खाने भुटी खाने जनता लुट्ने हो।
ल भन्नुहोस् तपाईँ के सरकार भन्नुहुन्छ यिनीहरूलाई?
यो त म सरकार मान्दिनँ।
होइन, तपाईँले दिनुभयो भने उपनाम के दिनुहुन्छ सरकारलाई?
यो सरकारलाई त म त तस्कर, लुटेरा, त्यहाँमाथि चाहिँ तपाईँको बलात्कारी, त्यसको पछि देश मारा, देश लुटेर भन्ने हुन्छ।
सरकार त्यही हो, सरकारको उपनाम त्यही हो,
हो, सरकारको धर्म हुँदैन, उसले जे नि गर्छ। तपाईँलाई चाहिने भर्खर लाएर थुनिदिन्छ, मलाई चाहिने भर्खर लाएर थुनिदिन्छ।
त्यही हो, गणतन्त्र हो, गणतन्त्र लोकतन्त्र हो। तपाईँहरूले लडाइरहेको लोकतन्त्र गणतन्त्र हो।
हामीले यसलाई स्वीकार गर्दैनौँ नि हजुर, त्यो भएर म यो भनिरहेको छु।
गणतन्त्र हेर्नु त, गणतन्त्र गण आयो, गणतन्त्र गाँड भयो।
यो गणतन्त्र होइन, गणतन्त्र होइन नि, यो गणतन्त्र होइन नि, यो त पञ्चायती व्यवस्थाको अर्को स्वरूप हो, यो गणतन्त्र होइन।
पञ्चायतमा बरु राम्रो थियो भन्छ नि त सर।
हो, विभेद थियो, छुवाछुत थियो होइन, तर यस्तो थिएन।
हजुर,
तपाईँ स्वास्नी बिहे गर्दाखेरि पनि कर तिर्ने, बच्चो जन्माए कर तिर्ने, स्वास्नीसँग सुतेको पनि कर तिर्नुपर्ने, अनि बच्चो जन्माए पनि बच्चो मुठीमै लिएर निस्किनु पर्ने, पैसो त्यो बच्चोले पैसा मुठीमै लिएर जन्मिनुपर्छ। तपाईँ पैसा नतिर्ने मर्न पाउनुहुन्न। करमाथि कर, करमाथि कर, व्यवसाय कर, नगरपालिकाको कर, है, कति कर, कति 46वटा कर तिर्नुपर्छ तपाईँले। त्यस्तो मुलुकमा तपाईँ कहिले धनी हुन्छ? 46 जनतालाई 46वटा कर
भनेपछि अब केही छैन, उपाय केही छैन।
छैन उपाय। यी सबै मर्नुपर्छ कि मार्नुपर्छ,
भनेपछि विशेष भिजाको पनि अब सरकारले हेर्दैन, केही गर्दैन।
केही हुँदैन। के यी सबै चोरले खाएको छन्, त्यसबाट केही पनि हुँदैन।
रविलाई त फेरि हेर्नु त राजीनामा दिनुपर्छ,
रविका पाला पनि गएका होलान् नि भित्री भिसामा,
गएको छन्, देखिएछ, यो मात्रै जस्तो भेट्छ,
होइन? रामलाल श्रेष्ठका पाला पनि गएका होलान्। अब छानबिन होला, छानबिन गर्नेले गर्लान्। यो छानबिन समिति एउटा पनि काम छैन। तपाईँको पोखरामा बेलुन पड्किँदाखेरि छानबिन गर्ने सरकार अहिले यत्रो मान्छे तस्कर गरेर गरिबका छोराछोरी बेचिएका छन् उहाँ, है?
रुँदै आइरहेका छन्, हेर्नु त, रुँदै आइरहेका छन्।
छानबिन समिति है, खोइ छानबिन समिति। अनि जनताको माया रहेछ, अनि यही हो राजनीति। अझ महिलालाई त एल रे, एल एल भने के? कोटवास सबैले चलाएको।
खै के हो?
यस्तोलाई चाहिँ केही गर्दैन, यो सिआइबी कि भिआइबी भन्ने, है?
हजुर,
अनि तपाईँले के बुझ्नु पर्यो भने नि, यो प्रहरी प्रशासनमा त मग्न हेर्नुभन्दा बाहेक अर्को विकल्प छैन। प्रहरी प्रशासनले गर्न खोजेकै थियो एकचोटि, है, तर त्यो गर्न सकेन।
कसले हस्तक्षेप गर्छ सर प्रशासनलाई?
यो सचिव गृह मन्त्रालयले नै गर्छ,
भनेपछि आफूले आफूले छानबिन गर्दैनन् भनेपछि, तर रविलाई त गर्न लाग्यो नि त फेरि।
उसले गर्दैन। रविलाई छानबिन समिति बनायो नि, त्यही भन्दैछु।
हजुर,
पोखरामा बेलुन पड्किँदाखेरि छानबिन समिति बनाउने सरकार यत्रो भुटानी शरणार्थी बेच्दाखेरि बनाएन, यत्रो चाहिँ मान्छे 7 लाख मान्छे तस्कर गर्ने, यिनै हामीले राजनीति गर्ने नेताजीहरू, यिनीहरूको पक्षमा खै संसदीय छानबिन समिति खै? बेलुन पड्किँदा छानबिन समिति बनाउने, मान्छे बेच्दा छानबिन समिति नबनाउने।
भनेपछि रविले काम सहकारी गर्दाखेरि रविलाई छानबिन बनाए,
सहकारीको सदस्य नै होइन रवि। सदस्य नभएपछि उसलाई यदि कारवाही हुन्छ भनेदेखि गोर्खा मिडिया कम्पनीबाट हुने हो, सहकारी काण्डबाट होइन।
तर उहाँलाई त सहकारी काण्ड लागिरहेको छ त।
त्यो चाहिँ राजनीतिक प्रतिशोध हो भनेर बुझ्नुहोस्।
तर हेर्नुहोस् त, सांसद छानबिन राजन दाहालले त बोलेको छ, रविको नामै छैन, समाउनीमा नामै हस्तक्षेप नामै दिएको छैन, तर सहकारीबाट रविलाई समाएको छ भन्छ।
तपाईँको हामीले रविलाई केसै हालेको छैन भन्ने मान्छेले आएन, आएन नि त।
आयो आयो
हो भने म त्यही त, उनीहरूले चाह्यो भने जे नि हुन्छ, यो संसदीय व्यवस्था हो।
भनेपछि रविले उनीहरूले सरकारले चाह्यो भने आयो अहिले छोड्नु सक्छ।
अहिले भर्खरै छोडिदिन्छ।
हुन त अब माया राई जस्तो व्यक्तिहरूले हेर्नु न त्यहाँ,
अग्नि सापकोटा छोडेको छ, माया राई छोडेको छ, एउटा लेखा समितिको सभापतिको स्वास्नी 3 महिना लुकाएर अनि लुसुक्क ल्याएर एकै दिनमा छानबिन पनि नहुने छुन्छेको बस एकै दिनमा पो आफ्नो स्वास्नी लिएर हिँड्यो, लेखा समितिको सभापतिको स्वास्नी, त्यो पनि कम्युनिस्ट। 15 करोड खाने, 10 लाख ढलौटी राख्ने, अनि त्यो 10 लाख पनि पछि फिर्ता हुन्छ, अनि गयो। अनि एमाले यस्तो पनि राजनीति हुन्छ?
यो त सरासर देखिँदाखेरि त जनता किन चुप छन् सर यो?
जनतै छैन, रैती छन् अनि चुप।
तै पनि हेर्नुहोस् त, सहकारीको ठगै भन्ने छन् त रविलाई,
एउटा राजाका रैती छन्, एउटा नेताका रैती छन्।
भनेपछि बुलाई पनि यिनीहरू सुन भनेर हिँड्दा छन्।
यिनीहरू सुन बनाउँछ। यिनीहरूले आफ्नो पार्टीले गरेको सबै गल्ती ढाकछोप चाहिँ यो ओडाको एउटा सानो मान्छेले पनि बजेट खाइरहेछ क्या, समिति बनाइ बनाइ बजेट खाइरहेछ।
भनेपछि आँखा चिम्मुमा गर्ने, जे गर्छस् गर्ने, त जे गर्छस् त सरकार जे चलाउँछस् चला भन्ने।
कामै छैन।
अब यो देश त भयो भने त देश त झन् दयनीय अवस्थामा पुग्छ नि त सर। फेरि
त्यो देश पुगेर के भने यिनीहरूको मामा घर इन्डिया, ससुराली इन्डिया, अंश इन्डिया, वंश इन्डिया, के मतलब छ र? छोराछोरी सबै अमेरिका, जर्मन, जापान, उहाँ सबैको बङ्गाला किनेको छ, कोहीको पेट्रोल पम्प छ होइन। तपाईँको यो गगन थापाको उहाँ लन्डनतिर अरू
जर्मनतिर हेर्न, जर्मनतिर 10% सेयर छ भन्छ
10% सेयर छ भनेर एकजनाले
सभामुखको छोराछोरी उहाँनिर हेर्नु त
होइन, उसको मात्रै सबैको छ। हजुर, यहाँ वडा अध्यक्ष पनि हुँदैछ, एकजना वडा अध्यक्ष काठमाडौँ घर नभएको छैन रे त, कस्तो होला
त्यति बढ्छ, त्यस्तो लिप्त।
त्यति वर्ष छ। हो, राजनीति गर्ने मान्छेले तपाईँको
हजुर, चोर्न पर्ने राजनीति गर्नुपर्ने, राजनीति गर्न जान्नको निम्ति के गर्नुपर्ने सर? लुट्न पर्ने?
होइन, नेपालको राजनीति चाहिँ लुट्ने, सुन तस्कर गर्ने, अनि तपाईँको सुन तस्कर पनि गर्ने, भूमाफिया पनि गर्ने, जलमाफिया पनि गर्ने, ऊ आफू गर्दैन, ऊ बिचौलियाको काम गर्छ नेताले, बुझ्नुभयो?
हजुर हजुर
ऊ आफू गर्दैन कि छोरो कुन प्रत्येक नेताको छोरो मारवाडी व्यापारीसँग जोडिएको छ।
छ सेवाको छोरा हेर्नुहोस् त, हिल्टन होटलमा अन्त आइरहेको विषयमा।
अब तपाईँको 10 वर्षमा देशै रहन्छ कि रहँदैन भन्नेतिर सोध्नु होला है। तपाईँ यहाँको युवा हो है, 10 वर्षमा देश रहन्छ कि रहँदैन भन्ने सोध्नु होला।
हजुर
10 वर्षमा 75% चाहिँ यो भूमि चाहिँ विदेशीको भइसकेको हुन्छ,
हजुर, भनेपछि रविले के हुन्छ सर? अब रविले के गर्छन्? अन्तिममा छौँ हामी।
धुलिरहन्छ।
भनेपछि अड्डा सार गर्नले के सरकार डराएको हो?
अत्याचार गर्नुलाई यहाँ त गर्दैन,
हजुर, भने सहमति गर्नुपर्छ।
धेरै एउटामा सहमति गर्नु पर्यो।
भिजिट भिजाको काण्डलाई चुप लगाइदियो भने मिल्यो, मिल्यो भनेपछि भिजिट काण्ड नउठायो भने मिल्यो।
अहिले काङ्ग्रेसमा त्यो काङ्ग्रेसमा हामी पार्टी एकता गर्ने भनेर कुरा अगाडि बढ्यो भने त्यो भोलि निक्लिन्छ।
हजुर, आजै निक्लिन्छ।
एमालेमा हामी पार्टी एकता गर्छौँ भने भोलि निक्लिन्छ र मिसै खाँदैन भोलि।
हस् सर, समय समाप्त, धन्यवाद।
यहाँले अवसर दिनुभएकोमा धन्यवाद।